बाबा गोरखनाथको जय होस्, बाबा योगी नरहरिनाथको जय होस्। धर्म कर्ममा हामी अथाह आस्था भए बोकेका व्यक्तित्व, हाम्रा बाबुबाजेले कुल कल्याण मानेर अगाडि बढेको व्यक्तित्व र नेपाल माताको एउटा पवित्र देशमा बाबा योगी नरहरिनाथले पाइला चाल्नु भएको र अनेक ज्ञानहरू, शिक्षाहरू अगाडि दिइसक्नुभएका र धेरैभन्दा धेरै किताब लेखिसक्नुभएका बाबा योगी नरहरिनाथको आशीर्वाद हर हमेसा लागिराखोस्। म एउटा समय सापेक्ष लोक भजन गीत यहाँहरूको लागि प्रस्तुत गर्न गइरहेको छु। कस्तो लाग्दछ? राम्रो लागे माया गर्नुहोला, नराम्रो लागे गाली गर्नुहोला, उस्तै परे ताली ठोक्नुहोला। हे संसारैमा ठुला भन्थे आकाशैका सूर्य, संसारैमा ठुला भन्थे आकाशैका सूर्य, उनैलाई बादलु लाग्यो, उनैलाई बादलु लाग्यो, जनता भाइ हो जम्बरी छैन कसैलाई, जनता भाइ हो जम्बरी छैन कसैलाई। संसारैका ठुला भन्थे कैलाशका चन्द्र, सबैभन्दा ठुला भन्थे कैलाशैका चन्द्र, उनैलाई गरन लाग्यो, उनैलाई गरन लाग्यो, जनता भाइ हो अजम्बरे छैन कसैलाई, जनता भाइ हो अजम्बरी छैन कसैलाई। सबैभन्दा ठुला भन्थे यमुना नदी, सबैभन्दा ठुला भन्थे यमुना नदी, उनैलाई इन्द्रेणी लाग्यो, उनैलाई इन्द्रेणी लाग्यो, जनता भाइ हो अजम्बरी छैन कसैलाई, जनता भाइ हो अजम्बरी छैन कसैलाई। सबैभन्दा ठुला भन्थे कामधेनु गाई, सबैभन्दा ठुला भन्थे कामधेनु गाई, उनैलाई बगुवा लाग्यो, उनैलाई बगुवा लाग्यो, जनता भाइ हो अजम्बरे छैन कसैलाई, जनता भाइ हो अजम्बरे छैन कसैलाई। सबैभन्दा ठुला भन्थे पृथ्वीका मान्स, सबैभन्दा ठुला भन्थे पृथ्वीका मान्स, उनैलाई कोरोना लाग्यो, उनैलाई कोरोना लाग्यो, जनता भाइ हो अजम्बरे छैन कसैलाई, जनता भाइ हो अजम्बरे छैन कसैलाई। सबैभन्दा ठुला भन्थे कैलाशैका राम, सबैभन्दा ठुला भन्थे भगवान राम, उनैलाई रावण लाग्यो, उनैलाई रावण लाग्यो, जनता भाइ हो अजम्बरे छैन कसैलाई, जनता भाइ हो अजम्बरे छैन कसैलाई। यहाँहरूको माझमा यो लोक भजन प्रस्तुत गरे कस्तो लाग्दछ? पक्कै पनि यहाँहरूले साथ सपोर्ट र केही सेवा गर्ने अवसर पाएको खण्डमा पक्कै पनि निरन्तर म आफ्ना खस भाषा पनि मैले बोल्ने गर्दछु। यो हाम्रो पुराना बाबाजेहरू बाजेका पनि बाजे, बाजेका पनि बाजे, बाजेका पनि बाजेका पालाका बाबाजेले बोलेका भाषाहरू जो हाम्रा मातृभाषा, हाम्रो मौलिक माउ जुन भाषा हो, यो विशेष गरी मौलिक माउ भाषाको अहिले हराउँदै गइरहेको छ। यसतर्फ कसैले पनि चासो दिनुभएको छैन, किन हो यस्तो गरेको? पक्कै पनि खस भाषामा लाई पनि स्थान दिनुहुनेछ। हाम्रा बाबुबाजे पृथ्वीनारायण शाहका दिव्य उपदेश पनि यहाँले देख्नुभयो होला। यहाँहरू पनि आफ्नो ठाउँमा अतुलनीय योगदान दिनुभएको छ भन्ने आशय व्यक्त गर्दै, यदि धेरै आफूलाई राख्दा अत्यन्तै छोटो लाग्ने र तपाईँहरूलाई सुन्दा धेरै लामो लाग्ने समय प्रदान गर्ने अवसर प्रदान गर्नुभएकोमा यहाँलाई विशेष सम्मान छ आदरणीय सरलाई भन्दै